प्रतिनिधि सभाको सभामुख चयनका लागि चैत 22 गते निर्वाचन हुने भएको छ। बिहिबार अपराह्न 2 बजे संघीय संसदको बैठक आह्वान भएकाले त्यसको तयारीबारे छलफल गर्न बुधबार सिंहदरबारमा बसेको संसदीय बैठकले चैत 20 गते उम्मेदवारी मनोनयन गर्ने र 22 गते निर्वाचन गर्ने कार्यतालिकामा सहमति जुटाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद कविन्द्र बुर्लाकोटीले जानकारी दिए। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले सदनको पहिलो बैठकको कार्यसूची र सञ्चालन प्रक्रियाबारे दलहरूबीच समझदारी बनेको जानकारी दिए। उनका अनुसार प्रतिनिधि सभाको बिहिबारको पहिलो बैठकमा सभामुखको निर्वाचन सम्बन्धी प्रस्ताव पेश हुनेछ। बैठकले नयाँ नियमावली नबन्दासम्म हालकै संसद नियमावलीका आधारमा बैठक सञ्चालन गर्ने र पहिलो बैठकबाटै नियमावली प्रतिस्थापनको प्रक्रिया अघि बढाउने निर्णय गरेको उनको भनाइ छ। साथै हाउसको पहिलो बैठकमा कार्यव्यवस्था परामर्श समिति गठन, बैठकको अध्यक्षता गर्ने सदस्यहरूको चयन प्रक्रिया सुरु गरिनुका साथै शीर्ष नेताहरूले शुभकामना दिने कार्यसूचीमा सहमति जुटेको बुर्लाकोटीको भनाइ छ।
सभामुखको निर्वाचनसँग सम्बन्धित प्रस्ताव 19 गतेको पहिलो बैठकमा प्रस्ताव हुने, 20 गते मनोनयन हुने र 22 गते निर्वाचन हुने गरी तालिकामा हामीले छलफल गऱ्यौँ। यो 19 गतेको पहिलो बैठकमै यो कुराहरू अगाडि बढ्छ। त्यस्तै गरी कार्यव्यवस्था समितिको कुरा र अध्यक्षता गर्ने सदस्यहरूको चयन गर्ने कुराहरू पनि छलफल भयो र यो चाहिँ प्रस्ताव भएर अगाडि बढ्छ। छलफलबाट सदस्यहरू चयन हुँदै जाने भन्ने कुराहरू छ।
सभाको पहिलो बैठकमा गत भदौ अन्तिम साताको जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने कार्यसूची पनि रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीकी संसदीय दलकी प्रमुख सचेतक पुष्प ओलीले संसदको नियमावली संशोधन गर्ने बारे सबै दलहरू सकारात्मक रहेको बताइन्। कार्यव्यवस्था परामर्श समितिमा सबै दलहरूको समान सहभागिता रहनुपर्ने आफ्नो पार्टीको धारणा रहेको उनको भनाइ छ।
यसमा एकदमै सकारात्मक नै कुरा भयो, सबै दलहरूबाट नै यसमा अन्डरस्ट्यान्डिङ भयो नै जस्तो लाग्छ। सबै राष्ट्रिय पार्टीका सबै को चाहिँ समावेशी प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरामा पनि त्यहाँ उपस्थित सम्पूर्ण दलहरूले सकारात्मक नै टिप्पणी गर्नुभयो र सरकार पक्षबाट पनि उहाँहरू यसमा सहजता ल्याउने नियम विधि कानुनले दिएसम्म चाहिँ सबैलाई समावेश गर्ने भन्ने कुरा आयो र हाम्रो ज्येष्ठ सदस्य अहिले जो चाहिँ अध्यक्षज्यू भूमिकामा हुनुहुन्छ उहाँले पनि यो कुरालाई जोड दिनुभएको छ कि सबैको प्रतिनिधित्व होस् भन्ने।
बैठकमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीसहित सबै दलका प्रतिनिधिहरू सहभागी भएका थिए। संघीय संसदको प्रतिनिधि सभामा 275 जना सदस्य रहेका छन्। त्यसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिटमा विजय हासिल गरेको छ भने नेपाली काङ्ग्रेसले 38 सिट, एमाले 25, नेपाली कम्युनिस्ट पार्टीले 17, श्रम संस्कृति पार्टीले 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 सिट ल्याएको छ। यी दलहरू नै राष्ट्रिय पार्टीको मान्यता प्राप्त दलहरू हुन्।
Extreme Energy Drink.